स्वागत छ मेरो नयाँ नौलो भ्लगमा। देखेको त छैन, साउन्ड आएर अनि सन्चो हुनुहुन्छ सबैजना। म चाहिँ सन्चो छु, एकदम ठिकठाक।
ऐना हेरेर आउँछु काबुले सम्झि जस्तो
दिदी पनि काभ्रेली सम्धि बनेर अब जाने रे, कता जानु नि हो?
आफ्नो ज्ञानतिर जाने।
अब दिदी कहाँ जाने रे, पुरो माथि पुलनिर घुम्न जाने रे, हामीलाई घुमाउने रे होइन मलाई। त्यही भएर स्टार्ट गरेको क्या, आज घुम्न जान लाग्यो नि त। त्यही भएर अब उता पुलनिर यसो पुगेपछि बनाउँछु म। त्यति बेलासम्म हेरेर साथ दिनुहोला। हामी यहाँ माथि जाँदैछौँ। यस्तो छ बाटो, ठ्याक्कै धन्न धन्नै गाउँको जस्तो क्या। अगाडि देख्न सक्नुहुन्छ, अगाडि दिदी पनि बसिसक्नु भयो।
इधर इधर।
खतरा गोरो देखा। यही बाटो जाने अहिले उकालो उकालो यसै बाटो देखिन्छ यहाँबाट, यहाँ देखिनु होला। त जङ्गल उतापट्टि चाहिँ के छ क्या, झुलुङ्गे पुल।
पुरो हल्लिन्छ धुन अन्त च्याट्टै भाँच्च लगाएर जाला फेरि।
हाम्रो रुम यहाँबाट सायदमै देखिन्न, पर न यतातिर भित्रपट्टि छ, यता हो कि यता कता छ। मैले पुलनिर गएर ल्याउँछु म पुलनिर। ल पुग्यो है पुलनिर, पुल चाहिँ माथि छ। यो यस्तो छ यहाँको सिनहरू, सिनहरू यस्तो छ। यता घुम्ने यहाँ आउनु होला यतातिर घुम्न। दिदी चाहिँ आउनु भएको छ। कस्तो लाग्छ दिदी यहाँको हजुरको यो
साह्रै राम्रो, साह्रै राम्रो। आहा, कति राम्रो फोहोर फोहोर फोहोर।
पानी बाहेक होला, पानी बाहेक होला होइन? कति राम्रो फोहोर हो।
यस्ता हेऱ्यो जताततै हेऱ्यो फोहोरै फोहोर। वाह।
तर त्यहाँ मन्दिर जस्तो के हो त्यो, पेन्टिङ मात्र हो क्या हो सायद। माथि जाने हो र? माथि जाने हो?
जाने नि, के जाने भने त जानु।
जाऊँ न त। ल यता झुलुङ्गे पुलमा झुलुङ्गे यस्तो पनि हुन्छ। यहाँ त खोला चाहिँ अलि नमजाको रहेछ, अरू सिनहरू चाहिँ दामी।
मान्छे नमजाको खोला राम्रो हो, मान्छे कसरी गरेर आफ्नो ओपिनियन।
त्यो पनि होइन। हो हो, यस्तो सिन पायो भने त कति मजा आउँछ होला। त्यो त मान्छेहरू यहाँ आउँदै बनाउँदै गर्छन् त होइन।
I'm also one of them.
यताबाट आएको हामी चाहिँ यताबाट झ्याङ झ्याङ पारेर। ल अलि अगाडि जानु त, हिँड्नु त। ए ए ए
त्यो हल्ला नि कस्तो मजा आउँछ नि, हल्ला पनि हल्ला।
नै भाँचेला फेरि। हो त हाम्रो यो के अरे गाउँको झुलुङ्गे पुल कस्तै भाँच्यो थियो। हेर्नुहोस् घुमिरहेको छन्, कोही डेटिङ आएको छन् भने कोही घुमिरहेको छन्।
मान्छे हिँड्दा हिँड्दै भाँचेको कि
हामी जस्तो चाहिँ घुमिरहेको छन्, यहाँ हेरिरहेको छन् सिनहरू रमाइलो। ए यो बाटो पनि राम्रो छ, रमाइलो गर्दैछन् हामी जस्तो मान्छेहरू त। टक्क घुम्ने सोचमा आएको मान्छेहरू चाहिँ रमाइलो गरिरहेछन्, डेटिङ सोचमा आएको मान्छेहरू चाहिँ डेटिङमा कोप्चोमा गएर बसेका छन्।
छि के गर्नु खस्ला मोबाइल।
ल अब रुम गएर भेटौँला। यही हो देखाउनलाई हजुरहरूलाई, यति नै हो।
मोबाइल देखाएर सिरिङ सिरिङ भइगयो।
हो हो, सिरिङ सिरिङ पिरिङ पिरिङ पुरै तल होइन तल।
बन्जिङ जम्पिङ कसरी हान्छ मान्छेहरू, बाफ्रे।
ए हो, बन्जिङ जम्पिङ त अझै कति हो कति माथि हुन्छ होइन।
म त यहीँ देखेर यस्तो
हो हो, सिरिङ सिरिङ हुने होइन। हो
चक्कर लाग्यो।
हो, ल अब उता रुम गएर भेट्छु, रुम गएर।
त्यहाँ रुम गएर अझ घुम्ने नि पर जाने त
अब उता जाने र उता के जाने यार, उता त केही छैन त्यस्तो, अलिकति मन्दिर छ।
जाम फेरि जाम्न फेरि फर्केर आउँदा
रुम जानु त त्यस्तै थियो यहाँ। ए यतापट्टि रहेछ क्या पुल पारिपट्टि टक्क झलक्क झल्किने वाला, एकदम राम्रो खाले घुम्न मिल्ने फोटो खिच्ने खाले रहेछ ठाउँ चाहिँ। यहाँनिर सुसर यता पुरै रहेछ हौ ठाउँहरू घुम्ने। टक्क लाएर दिदी गेटमा बसिराख्नु भएको छ, यता पनि बसिदिरहेको छन्।
खोजिदिइरहेको छु पाले पाले गाडी। ओए तल पिङ पनि रहेछ, जाऊँ न तल तल जाऊँ न खेल्न।
पिङ पिङ सिङ के खेल्नुहुन्छ त्यो बच्चाले खेल्ने होला। तर तल चाहिँ स्टुबा छ, तर क्यामेरा भनेर एकदम खतरनाक होला, क्वालिटी एकदम दामी दिन्छ फेरि जुम गऱ्यो भने।
रहेछ त तल के
यता पनि रहेछ बच्चाहरूलाई खेल्ने ठाउँहरू है। सर राम्रो रहेछ यतातिर पुलनिर पनि। पुल पारी त्यति साह्रो चाहिँ छैन खासै, अब त्यहाँ नास्ता सास्ता खानालाई क्याफे स्याफे रहेछ। यहाँ चाहिँ ठ्याक्क छ फोटोसोटो खिच्नलाई च्याट्टको यो देख्न सक्नुहुन्छ। सर्लक्क लाएर यो नैकाप र किर्तिपुरको ठ्याक्क त्यहाँनिर जोडान भएको होला पुल हो क्या यो। यता साइड किर्तिपुर, उता साइड नैकाप।
देख्न सक्नुहुन्छ हग्ने पोजमा बस्नु भएको छ दिदी, कति बेला पाद्नुहुन्छ थाहा छैन।
ओ रहेछ त पिङ त्यहाँ पनि।
पिङ त छ नि, बच्चाहरूले खेल्ने होला क्या त्यहाँ, भाँचिन्छ हामी बस्यो भने।
म भाँचेर आइदिनु।
अनि बच्चाहरू डुबिहाल्छ नि। ओहो, अनि यो जुन यो तिनीहरू आँखा नि, यो बाटो त खै अलि थाहा भएन, जे बाटो हो क्या यस्तै जान्छ।
काट्नु। यहाँबाट यस्तो सर्ट तल जाने हो।
तल गएर उतातिरको बाटो निस्किन्छ सिधै उता, सिधै पारे।
फेरि फेरि आउने नि, फेरि आउँदा झोलुङबाट जाने। कति बज्यो?
कति बज्यो? खै कति बज्यो? 3:34 भयो।
पहाडमा यस्तो आउँछ।
ओहो राम्रो रहेछ अलि। यता चाहिँ आएको थिएन, बाहिर बाहिर हिँडेको थिएँ कि यतातिरको म। अनि झुलुङ्गे पुल त्यसै आउनु पनि झ्याउ लाग्छ कि, अनि आज यसो यताको नि भ्यूको बनाइदिउँ न भनेर आएको दिदीहरूलाई। दिदी पनि आउनु भएको छ रमाइलो गर्नु।
टोइलेट लाग्यो यस्तो बसेको।
टोइलेट लागेर त्यसै बेला भ्लग अहिले त यति नै। अब रुम गएर बनाउँछु, रुम गएर खानासाना खाएपछि।
जाऊँ न तल, के छ र?
ओहो रुम पनि आयो। सिनहरू त अलि राम्रो राम्रो रहेछ, ठिकै रहेछ। खोला पनि सफा पानी बगाएको कति राम्रो हुन्थ्यो होला। होइन दिदी? त्यहाँ त सुटिङ पनि हुँदो रहेछ।
सुटिङहरू पनि रेकर्ड गर्नुपर्ने।
के गर्ने, यस्तै छ। कस्तो लाग्यो त हजुरहरूलाई त्यहाँको झोलङ्गे पुलहरू भन्नुहोला। म अब आजको भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छु होला, के गर्ने त होइन। लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला फेरि है त। ल आजको भ्लग यही समाप्त हुन्छ। हस्त धन्यवाद।